मैले मेरो आफ्नो युट्युबमा हालेर चाहिँ त्यसलाई अब त्यो मात्रै नभइकन कोहला टु देउराली भन्ज्याङ झरी परेछ लगायतका हिट गीतहरू सबै त्यहीँ थिए होइन, त्यहीँ थिए। अहिले चाहिँ दाइसँग चाहिँ त्यो सम्झौता भएर मैले चाहिँ अहिले यता आफ्नोबाट गरिरहेको छु। होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लीला जाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने। अब जस्तै आर्यन सिग्देल दाई, नम्रता दिदी, उहाँसँग पनि मैले काम गरेँ होइन। अब हजुर हजुर देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको, थकै मार्ने चौतारीमा मेरी हुने कान्छीसँग आजै भेट भएको, ओहो रे हो, ओहो रे हो। मैले चाहिँ तपाईँको काम गरेको म्याक्सिमम् केसमा मेरो के छ भने नयाँ हुँदै पुरानो भएको छ कि हजुरहरूले चाहिँ जे किसिमको एउटा एग्रिमेन्ट हुन्छ त्यही अनुसार जाने आउने न हो होइन। जे होस् आफूलाई म यतिको लेभलसम्म आइपुग्दा म कलाकार हो भनेर यसरी गर्व गरिरहन पाउँदा होइन, जे होस् आफ्नो जीवन आफ्नो तरिकाले म सहज सहज रूपले चाहिँ म चलाइरहेको छु।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी स्पेसल कुराकानीको साथमा उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ तपाईँकै मनमुटुमा बस्न सफल गायक सुनिल गिरीसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर सुनिल गिरी चितवनमा हुनुहुन्छ, पछिल्लो समयमा निकै व्यस्त पनि हुनुहुन्छ। तपाईँले उहाँको गीतहरूलाई एकदम रुचाउनु भएको छ, निकै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र तपाईँको मायाले आज सुनिल गिरी यो स्थानमा हुनुहुन्छ र विभिन्न मेला महोत्सवमा उहाँ व्यस्त हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा उहाँ चाहिँ एकदम बिजी भइरहनु भएको छ र यो बिचमा हामी थोरै समय निकालेर उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर हामी सौराको होटल सेभेन स्टारमा छौँ। उहाँसँग छोटो समय लिएर हामी कुराकानी गर्न लागिराखेका छौँ। सुनिलजी, स्वागत छ फिल्म पार्टी।
नमस्ते तपाईँलाई, नमस्ते। अनि फिल्मी पार्टी हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूलाई पनि मेरो नमस्कार।
के छ हालखबर, के छ? चितवनमा हुनुहुन्छ, अहिले अलिअलि भनौँ न शीतल भइराखेको छ, हल्का फुल्का चिसो पनि छ, हावा चलिराखेको छ होइन? कस्तो लागिराखेको छ चितवनमा? विशेष त महोत्सवको लागि आउनु भएको छ कि अरू केही काम के छ?
महोत्सव, मेला महोत्सवकै कार्यक्रमहरू हो, एउटा थोरै सुटिङको पार्ट पनि छ। अनि फिल्मी पार्टीसँग त मेरो सेकेन्ड कुरा होइन यो, तपाईँसँग मेरो यस्तै छ। हिजो एउटा प्रोग्राम थियो, त्योभन्दा अगाडि।
कस्तो लाग्छ चितवन, कस्तो लाग्छ है? अब चितवनका धेरै दर्शकहरू, श्रोताहरूले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, सुनिल गिरी सुनिल गिरी भनेर चाहिँ भनौँ न मनमा राख्नुहुन्छ तपाईँको नाम, तपाईँको काम अनि तपाईँको गीतहरूलाई चाहिँ मनमा सजाएर होइन राखिरहनु भएको छ होइन। त्यो चाहिँ महोत्सवमा पनि देखियो, म पनि हिजो स्वयं आफै पनि गएको थिएँ होइन। समग्र चितवन कस्तो लाग्छ? चितवनका दर्शकहरू, चितवनका तपाईँका फ्यानहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
म्याक्सिमम् मैले प्रोग्राम गर्ने ठाउँ नै चितवन हो होइन। अनि अब काठमाडौँबाट नजिक छ, अनि मेरो जिल्ला तनहुँबाट त झन् नजिकको भइ नै हाल्यो। अनि मैले फेरि best debut of the year लिएको पनि यही कालिका एफएम चितवनबाटै मैले फर्स्ट मेरो कोहला त्यो गीतबाट लिएको थिएँ। अनि एउटा जुन एनर्जी चाहिने हो दर्शक श्रोताहरूलाई, अनि बार बार प्रोग्राम भइरहने, धेरै मन पराइदिनु हुने, म्याक्सिमम् म चितवनमा धेरै आइरहेको हुन्छु पनि होइन। अब लोकेसन वाइज पनि अब चितवन सौरा, चितवनको सौरा भन्ने बित्तिकै तपाईँको एउटा टुरिज्म एरिया पनि हो होइन। त्यो भएर आफै यो प्राकृतिक उसले पनि राम्रो छ। अनि त्यसपछि दर्शक श्रोताहरू मेरो लागि चाहिँ, विशेष त मेरो लागि चाहिँ चितवनको दर्शक श्रोताहरू एकदमै राम्रो हुनुहुन्छ।
ठिक छ, राम्रो हुनुहुन्छ है, तपाईँले माया गर्नुभएको छ, तपाईँले पनि माया गर्नुभएको छैन। अब धेरै गीतहरू चाहिँ बनाइसक्नु भएको छ, तपाईँका गीतहरूमा एक किसिमका भनौँ न रमणीय ठाउँहरू चित्रण गरिएको हुन्छ, देखाइएको हुन्छ होइन।
चितवनमा छायाङ्कन भएको छ कि भएको छैन तपाईँका गीतहरूले? चितवन लोकेसन मागेको छ कि मागेको छैन? समावेश भएको छन् कि भएको छैन?
अब अहिलेसम्मको यात्रामा चितवनमा मैले खासै म्युजिक भिडियो सुट गर्ने अवसर पाएको छैन, थिइनँ भनौँ न। अब त्यही कुराहरूलाई पुरा गर्नलाई पनि म यसपालि प्रोग्राम प्लस थोरै केही सुटिङ भनेर म अहिले यसपालि आएको छु। केही लोकेसन हेर्दैछु होइन, अब यसपालि म गर्छु यतातिर।
के को सुटिङ, गीतकै हो कि के हो? अब अपकमिङ गीत के गीत हो?
ए साइली भन्ने एउटा गीत छ, त्यसको म्युजिक भिडियो चाहिँ लगभग 60% तयार भइसकेको छ होइन। अनि अब त्यसको केही पार्टहरू म यता अहिले यता गर्ने तयारीमा छु। अनि त्यसपछि अब चाँडै नै आउने अर्को एउटा गीत छ, त्यो गीतको चाहिँ जस्तै तपाईँले त्यो मेरो पुरानो को होला त्यो, अनि तपाईँको देउराली भन्ज्याङ गीतहरूको एउटा म्यासअप सङ छ होइन, त्यसको लिपसिङ पनि म कतै राम्रो ठाउँमा एउटा पारेर खिच्छु कि भनेर चाहिँ प्लान बनाइरहेको छु कि यता। अहिलेलाई चाहिँ ए साइली भन्ने गीतको मेरो आफ्नो पार्ट चाहिँ म यता खिच्दैछु। भर्खर भर्खर युट्युबको इन्ट्री भएको थियो होइन नेपालमा, अनि सिआरबिटी पिआरबिटीको कुराहरू थियो, त्यस्तो खालको चाहिँ सम्झौताहरू केही पनि गरिएको थिएन। उता चाहिँ अब प्रमोसनहरू चाहिँ यताउता हाम्रो एसियन म्युजिकले गरिदिनु भएको थियो होइन। त्यसमा चाहिँ खासै कमाइ भन्ने त्यो गीतले चाहिँ त्यति गरेन, दर्शक श्रोताहरूको मन जित्यो, त्यो कमाइ भयो एउटा। अर्को कमाइ भनेको तपाईँको प्रोग्रामहरू मैले पाएँ होइन, तर व्यक्तिगत फिजिकल्ली चाहिँ त्यो गीतले चाहिँ त्यो गीतबाट चाहिँ मैले खासै त्यति पैसा लिँदै लिँदिनँ भन्दा पनि हुन्छ, किनकि त्यो टाइम त्यत्रो भएको गीत थियो होइन, मैले बुझेको थिइनँ त्यो टाइममा चाहिँ। त्यो
त्यो बेला बुझ्नु भएको थिएन, पछि बुझ्ने भइसकेपछि अब युट्युबबाट पनि अलिकति इन्कम अर्निङ हुन्छ भन्ने थाहा भइसकेपछि तपाईँले कम्पनीलाई होइन केही त्यस्तो भन्नु कि भन्नु भएन, अथवा कम्पनीले नै तपाईँलाई चाहिँ भनौँ न त्यस्तो केही पेमेन्ट गरे कि गरेन?
कम्पनी त यस्तो भएको छ, तपाईँको यस्तो अर्निङ भएको छ भनेर त्यस्तो फियर त कहिले त्यो टाइममा भएन होइन। पछि चाहिँ अब हाम्रो कुरा के भयो भन्दाखेरि एसियन म्युजिक र मेरो एउटा मिटिङ भएर होइन, एसियन म्युजिकसँग भएको प्रपर्टी चाहिँ मेरो एकदम नितान्त मेरो आफ्नो सोलो प्रपर्टी हो। अनि हाम्रो एसियन म्युजिकको प्रोपाइटरले चाहिँ मलाई दिने कुरा भयो होइन। जे होस् त्यो भिडियोहरू कपिराइटहरू सबै मेरो थियो, मैले आफ्नो भिडियोमा हालेँ, मैले मेरो आफ्नो युट्युबमा हालेर चाहिँ त्यसलाई अब त्यो मात्रै नभइकन कोहला टु देउराली भन्ज्याङ झरी परेछ लगायतका हिट गीतहरू सबै त्यहीँ थिए होइन, त्यहीँ थिए। अहिले चाहिँ दाइसँग चाहिँ त्यो सम्झौता भएर मैले चाहिँ अहिले यता आफ्नोबाट गरिरहेको छु। होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, डाँडा पारेको गाउँमा गोधुली त्यो साँझैमा। को सिचुएसन अनुसारको त्यो अब जस्तै देउराली भन्ज्याङ त्यस्तै अब जोमसोमको फिल्ममा बनाएको गीत थियो, त्यो नि एकदम मनपर्छ। अनि अब झरीको सिजनलाई लिएर झरी परेछ मेरी सुर कुहिरोले मेरी मायालुको गाउँ छेकेछ, त्यो गीत पनि त्यतिकै मनपर्छ। अनि अहिले फेरि पछिल्लो समयमा सोल्टिनी भनी बोलाएको भनेको एउटा एकदम सोल्टिनीसँगको एउटा लभ अफेयर जुन गाउँघरमा चलन छ, जुन एउटा कौडा छ हाम्रो तनहुँको होइन, त्यसलाई लिएर बसेको छु। यिनै यिनै गीतहरू अब तिमी आउँछौ कि भनी म त कुरिराखेको होइन, यो भाव बोकेका गीतहरू यिनै यिनै गीतहरू नै मनपर्छ मलाई एकदमै।
सिर्जना सबै मनपर्छ होइन? हुन्छ, एकचोटि देउराली भन्ज्याङ गाउने? हुन्छ, गाउँ। क्रिस्टिना हुनुहुन्छ मोडल होइन? को रे?
र विश्वकर्मा हुनुहुन्छ, रिमा विश्वकर्मा हुनुहुन्छ। हजुर हजुर। देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको, थकै मार्ने चौतारीमा मेरी हुने कान्छीसँग आजै भेट भएको, ओहो रे हो, ओहो रे हो, यस्तै यस्तै भाव थियो।
राम्रो छ। जस्तो नयाँ पनि तपाईँले ल्याउनुहुन्छ, जस्तो नयाँ कलाकारलाई पनि ल्याउनुहुन्छ होइन, पुरानो कलाकारलाई लिएर पनि बनाउनुहुन्छ होइन, सहज कुन हुन्छ? नयाँलाई लिएर काम गर्न सहज हुन्छ या पुरानोसँगै काम गर्न सजिलो हुन्छ, के छ? जस्तो सुरुको गीतमै तपाईँले चाहिँ पल र प्रकृति जो नयाँ भित्राउनु भयो, त्यसपछिका केही गीतहरूमा पनि तपाईँले नयाँ मोडलहरू नयाँ कलाकारहरू भित्राउनु भयो होइन, कसरी हेर्नुहुन्छ नयाँ र पुरानासँग काम गर्न सहजता होइन?
मैले चाहिँ तपाईँको काम गरेको म्याक्सिमम् केसमा मेरो के छ भने नयाँ हुँदै पुरानो भएको छ कि। पल प्रकृतिज्यूहरू पनि नयाँ हो होइन त्यो टाइममा, अनि पछि फेरि म उहाँहरूसँग काम गरेँ, फेरि पुरानो हुनुभयो। अनि नेपालको ठुलो आर्टिस्ट हामी हुन्छ नि, अब जस्तै आर्यन सिग्देल दाई, नम्रता दिदी, उहाँसँग पनि मैले काम गरेँ होइन। अब नयाँसँग एउटा किसिमको एउटा छुट्टै सजिलो छ, पुरानोसँग एउटा छुट्टै किसिमको सजिलो छ क्या। नयाँसँग यो अर्थमा सजिलो छ कि उनीहरूलाई म के भन्छ यसमा गर्नुपर्छ, मेरो फ्युचर म इस्टाब्लिस हुनुपर्छ, अनि एक किसिमको एक्साइटमेन्ट त्यो छुट्टै देखिया हुन्छ कि भले उहाँहरूलाई त्यो सिस्टम थाहा नहोला, क्यामेराको अगाडि एक्टिङ कसरी प्रेजेन्ट हुने के गर्ने अलिक गाह्रो हुन्छ होइन, तर उहाँहरूलाईमा त्यो कटिबद्धता मैले देखेको छु। अनि पुरानोमा फेरि सजिलो के छ भने उहाँहरूलाई बार बार टेक लिइरहनु पर्ने हुँदैन होइन, सबै कुरा क्यामेरा मुभमेन्टहरू, क्यामेरा एङ्गलहरू, क्यामेराको भाषाहरू, डिरेक्टरको ल्याङ्ग्वेज के बोल्नु भएको के भन्नुभएको त्यो सबै उहाँहरूले जान्नुभएको हुन्छ। त्यही भएर नयाँमा त्यही किसिमको सजिलो छ, पुरानोमा त्यही किसिमको सजिलो छ।
जस्तो पछिल्लो समयमा विभिन्न किसिमका यो ग्रुप हुन्छ, डान्स ग्रुपहरूले चाहिँ डान्सिङ प्याटर्नका गीतहरू आइराखेको छ कि, र केही गायक गायिकाहरूले पनि अब लभ स्टोरी अलिकति स्याड होइन, अलिक स्लो मोसनको गीतहरू चाहिँ स्टेजमा अलिक चल्दैन, तसर्थ स्टेजको लागि भए पनि अलिकति डान्सिङ टाइपको गीतहरू चाहिँ ल्याइराखेका छन् होइन। जस्तो तपाईँको चाहिँ डान्सिङ टाइपको गीतहरू चाहिँ अलिक कमै हुन्छ, लभ स्टोरी होइन, अलिकति रोमान्टिक होइन, माया प्रेमका होइन, त्यो गीतहरू तपाईँले गाउनुहुन्छ र मन पनि पराइदिनु भएको छ होइन। कसरी हेर्नुहुन्छ यो डान्सिङ टाइपको गीतहरू चाहिँ तपाईँले अब गाउने सोच छ कि छैन होइन, कसरी हेर्नुहुन्छ समग्र?
अब यस्तो छ, डान्सिङ प्याटर्न भन्ने बित्तिकै अब गीतको भावलाई त मर्न दिनु भएन नि त होइन। डान्स अब जस्तो बिट फास्ट बनाएर गीत डान्सिङ प्याटर्न बनाउने हो भने त त्यो एउटा मान्छेले चाहिँ गीत भनेको एउटा के भन्छ भने स्लो टाइपको एउटा ऊ हो कि मस्तिष्कलाई आराम दिने कुरा हो कि होइन। अब मान्छेले कसरी लिन्छ भन्ने कुरा, कोही चाहिँ अब क्लबमा गएर खाएर रमाएर उफ्रिने, गीतको के अरे सङ्गीतको मजा लिने त्यसरी पनि लिन्छ। अब त्यो वर्ग त सीमित छ नि त, हाम्रो बुवा मम्मी दिदी बहिनी दाजुभाइ एउटा समाजमा चाहिँ बस्ने होइन, क्लब कहिले नदेखेको नजाने उहाँहरूको लागि के त फेरि गीत होइन। त्यो भएर त्यो पनि स्लो गीतहरू पनि जरुरी छ, डान्सिङ गीत पनि अब जरुरी छ। फेरि कल्चर अनुसारको फरक फरक कुराहरू छ। मेरो केसमा के छ भने अब मैले देउराली भन्ज्याङ भनेको लोकपप गीत हो, अस्ति जामक्यारी माया सोल्टिनी भन्ने बोलाएको थियो, आफ्नै किसिमको लोकपप गीत हो होइन। त्यसरी मैले बिस्तारै नाच्ने गीत प्याटर्नहरूलाई पनि काम गरिरहेको छु, बुझाइ फरक छ। अनि त्यसपछि अब मेला महोत्सवमा मान्छेहरूलाई के हुन्छ भने गीत त्यो भिडभाडमा गीत बिस्तारै सुनेर बस्नुभन्दा पनि अलिकति नाच्न पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो। मैले मेरा कोहला त्यो देउराली भन्ज्याङ कोहलाको तिनटै सिरिज देउराली भन्ज्याङ गीतलाई अहिले म्यासअप बनाएको छु, म्यासअपको रूप दिएको छु, बिट फास्ट बनाएको छु र त्यसरी गाएको छु होइन। त्यो अब सिचुएसनको डिमान्ड के छ त्यो अनुसार चल्नुपर्छ, तर सिचुएसनको समयको डिमान्ड चल्नुपर्छ भन्दैमा आफूभित्र आफ्नो प्याटर्न के हो, आफ्नो कला के हो, त्योभन्दा बेसी यताउता गयो भने फेरि भोलिका दिनहरूमा फेरि दर्शक श्रोताले नरुचाउन सक्नुहुन्छ होइन। जति पनि वर्ल्डमा चाहिँ गीतहरू छन् बराबर छन् होला कि डान्सिङ गीत पनि त्यति नै छ, स्लोसँग अझ धेरै बेसी होला भन्न चाहन्छु म।
अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अब यति धेरै सङ्घर्ष गरिरहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा होइन, लागि पर्नु भएको छ होइन, लामो समयसम्म व्यतीत गर्नुभयो होइन। ठ्याक्कै अब धेरैले चाहिँ अब सुनिल गिरीले कति कमाउँछ होला, मासिक आम्दानी कति होला होइन अब भन्ने कुराहरू पनि आइराखेको छ होइन। पछिल्लो समयमा त अब आफ्नै युट्युब च्यानल भएको कारणबाट पनि सहज हुँदै गएको छ होइन। समग्र भन्नुपर्दा कस्तो छ यो गीत सङ्गीतको लाइफ कस्तो छ, कमाइ कस्तो छ, के छ, त्यो अलिकति क्लियर गरिदिनुहोस् न।
गीत सङ्गीत मेरो लागि व्यवसाय कहिले पनि भएन होइन। म अब 8-9 वर्ष चाहिँ म त्यो टाइममा 7-8 वर्ष भनौँ न म्युजिक सिकिरहँदा पनि केही किसिमको इन्कम त्यस्तो हुन्थेन, तैपनि मेरो नसा थियो। म गीतलाई नसाको रूपमा युज गर्छु जहिले। अनि अब एउटा कस्तो भएछ भने अलिक सहज भएको छ अहिले, युट्युब छ, प्रोग्रामहरू छ होइन। त्यो किसिमले अब कहिले अब धेरै हुन्छ, कहिले थोरै हुन्छ। हाम्रो चाहिँ त्यो अब सरकारले केही किसिमको चाहिँ तपाईँको सहुलियत यस्तो उस्तो भनेर त्यो केही किसिमको तोक्या हुँदैन नि त। जहाँ मेला अर्गनाइजरहरूले चाहिँ जे किसिमको एउटा एग्रिमेन्ट हुन्छ त्यही अनुसार जाने आउने नै हो होइन। जे होस् आफूलाई म यतिको लेभलसम्म आइपुग्दा म कलाकार हो भनेर यसरी गर्व गरिरहन पाउँदा होइन, जे होस् आफ्नो जीवन आफ्नो तरिकाले म सहज सहज रूपले चाहिँ म चलाइरहेको छु। अनि फ्युचर प्लानिङ पनि जस्तै म गीत सङ्गीतमै गर्न सक्छु भन्ने आत्मबल बढिरहेको छ। त्यही नै हो मेरो दिनरातको मेहनत कमाइ त्यति नै हो।
जस्तो अब आउँदा जति पनि हुन्छ नि त भावी सिङ्गरहरू होइन, तपाईँका भाइ बहिनीहरू होइन, उहाँले चाहिँ कसरी अगाडि बढिदियोस् होइन, कसरी आउनुहोस् भन्नुहुन्छ तपाईँले, त्यो कुराहरू अलिकति।
त्यही त अब विभिन्न रियालिटी सोहरू आएको छ होइन। अब नयाँ नयाँ भाइ बहिनीहरू आइरहनु भएको छ, नयाँ नयाँ फेस, नयाँ नयाँ आवाजहरू सुनिरहेको छ। अब यसमा चाहिँ सधैँ आएर यसलाई चाहिँ व्यवसाय बनाउँछु भन्न धेरै एउटा चुनौतीको कुरा पनि छ होइन। त्यही भएर अब सङ्गीत बुझेर सिकेर अनि समाजलाई चाहिँ असर नपार्ने खालको अब अहिले चाहिँ फेरि विभिन्न कलाकारहरूले यस्तो गरे उस्तो गरे होइन, एउटा चाहिँ ठाउँमा गएर त्यहाँको संस्कृतिलाई चाहिँ हानि हुने खालका शब्दहरू बोलिदिए, हुलदुङ्गा भयो, ढुङ्गा हान्ने कुरा भयो, फलानुले चाहिँ यस्तो अपशब्द बोल्यो, यस्तो भयो भने धेरै सुनिन्छ होइन। यो रमिता नबनाऊ, एउटा आफ्नो कल्चर हो, आफ्नो गीत गाउने शैली हो, त्यसलाई एउटा अनुशासित भएर अलिकति हुन्छ नि यसले चाहिँ यो भावले चाहिँ मैले गरेको गीतले चाहिँ के अरे सोसाइटीमा मेरो वरपरको मान्छे, मेरो बुवा आमाले सुन्न सक्ने छ कि छैन होइन। त्यो युवावर्गलाई के अरे टार्गेट गर्दा पनि केही भल्गर छ कि छैन, उनीहरू मेरो गीतको थ्रुबाट चाहिँ कुनै नराम्रो बाटोमा फस्ने खालको इन्भाइरोमेन्ट आउँछ कि आउँदैन, त्यो कुराहरू विचार गरेर सकिन्छ भने आफ्नो मौलिक कुराहरूलाई उजागर गरेर होइन। अझ यसपालि त भिजिट नेपाल 2020 को सरकारले घोषणा गरेको छ, आफ्नो ठाउँको देश आफ्नो वेशभूषाको गीतहरूलाई प्रमोट गरेर निकालेर चाहिँ हामीले चाहिँ आफू लगायत आफू बाँच्ने बाटो पनि अनि आफ्नो देश पनि बचाउने काम गर्न सकिन्छ। समाजको ठुलो ऐना हो सङ्गीत भन्न चाहन्छु र नयाँ भाइ बहिनीहरूलाई पनि यही किसिमको सुझाव दिन चाहन्छु।
हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका फ्यानहरू होइन? अब एउटा गीत पनि आउँदैछ, नयाँ गीत होइन, अहिलेसम्म जुन जुन गीत आएको छ सबै रुचाइदिनु भएको छ होइन, यति धेरै माया गर्नुभएको छ, अझ माया दिनु होला होइन। अझ तपाईँले जति माया दिनुहुन्छ त्यति राम्रो राम्रो गीतहरू चाहिँ उहाँले ल्याउनुहुन्छ। अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा अब यही हो, अहिले सोल्टिनी भनी बोलाएको मेरो आवाज र मेलिनाजी राईजीको आवाजमा सबैले रुचाइदिनु भएको छ। यसपछि पनि पक्कै वेटिङ छ, राम्रो तीव्र वेटिङ छ, के गीत आउँदैछ भनेर। मैले अहिले अब तपाईँले यति मात्रै खुलाएँ कि अब यो भ्यालेन्टाइनको वरिपर म एउटा गीत लन्च गर्दैछु, तपाईँ त्यसरी नै प्रतीक्षा गरिदिनु होला भन्न चाहन्छु।
लभ स्टोरी नै हुन्छ होइन,
एक किसिमको अब हेरौँ, सस्पेन्डै राखौँ त्यसलाई अहिले होइन।
अहिले भन्नु पनि मिल्दैन होइन। हुन्छ
भ्यालेन्टाइनको वरपर छ अनि त्यही हो, सबैलाई thank you so much भन्न चाहन्छु यति मन पराइदिनु भएकोमा। अनि हाम्रो फिल्मी पार्टीलाई पनि स्पेसल्ली अब फिल्मी पार्टी भन्ने बित्तिकै अब हजुर नै सम्बन्धित व्यक्ति हुनुभयो, thank you so much भन्न चाहन्छु।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो। बेस्ट अफ लक होइन। गीत अब भ्यालेन्टाइन डेको स्पेसल गीत आउँदैछ र यसपालिको भ्यालेन्टाइन डे तपाईँको गीतसँग मनाउने सोच बनाइसक्नु भएको छ होइन हाम्रो युवा साथीहरू होइन, युवा दर्शकहरूले। हुन्छ, thank you so much. Thank you.
Thank you.